चलचित्र आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन।
त्यसले गर्दाखेरि cinema is fantastic, love story भनेपछि यस्तो सिनेमा हुनुपर्छ। साँच्चै नै हरिहर अधिकारीले अधिकारीको नाम राखेछ।
दारी भन्नुहोस् कस्तो लाग्यो?
एउटा फरक खालको लभ स्टोरी चलचित्र भेटेँ मैले फिल्ममा र निर्देशकज्यूको पनि पहिलो डेब्यू मुभी हो र चाहिँ नायकज्यू नायिकाज्यूको पनि डेब्यू मुभी। डेब्यू मुभीमा निर्देशकको काम, विषयवस्तु, कलाकारको अभिनय सबै चिज मलाई उत्कृष्ट लाग्यो र यो चलचित्रले आम नेपाली चलचित्र हेर्ने दर्शकलाई इन्टरटेनमेन्ट गराउँछ र कमेडी पनि छ, एक्सन पनि छ, थ्रिल पनि छ, ड्रामा पनि छ र चलचित्र समग्र चलचित्र एउटा इन्ट्रेस्टिङ चलचित्र बनाएको छ। म चलचित्र पुरै टिमलाई सफलताको कामना गर्न चाहन्छु।
दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ फिल्म हेर्न अथवा तपाईँको तर्फबाट?
यो चलचित्र विभिन्न प्रकारका हुन्छन्। यो चलचित्रले दर्शकहरूलाई पनि एक किसिमको इन्टरटेन गराउँछ। चलचित्रलाई हलसम्म गएर हेरिदिनु हुन म अनुरोध गर्छु। Thank you. हस्।
यो चाहिँ कमर्सियल जनराको चलचित्र रह्यो। यो सबैको चाहिँ आफ्नो स्वाद अनुसार मन पर्न सक्ने देखिन्छ। सुरुदेखि अन्तिमसम्म एउटा स्मुथनेस स्टोरी बगिरहेको छ, केही सस्पेन्सहरू छ, केही एक्सन छ, म्युजिक छ, ड्रामा छ, सबै चिजहरू मिसिएको एउटा फिल्म हो। हेर्दाखेरि चाहिँ ज्योतिष सम्बन्धी फिल्म भन्दाखेरि यो चिना हेर्ने मात्रै हो कि भन्ने लागेको ठाउँबाट त्योभन्दा अलग चाहिँ यो के हो भन्दाखेरि मूलधारको चलचित्रहरू जस्तो चलिरहेको हो, त्यसमा बस स्टोरी फरक हो, तर अन्य चिजहरू त्यही हिसाबमा चलेकै छ। त्यसले गर्दाखेरि हरिहरजी एउटा ज्योतिषबाट नायकमा अवतरण हुँदाखेरि रहर मात्रै हो कि अथवा उहाँसँग त्यो अभिनयको क्षमता पनि छ भन्ने हिसाबमा हेर्दाखेरि चाहिँ उहाँको अभिनय पनि राम्रै लागेको छ। र क्रिस्टिन पौडेल नयाँ नायिका, उहाँको अभिनयमा पनि खोट लाउने ठाउँ रहेन। तर हेर्दाखेरि त्यति धेरै नराम्रो भए जस्तो मलाई लागेन। हाम्रो सुदीपको पनि के छ यो विषयमा, सुदीपको क्यारेक्टर त
तपाईँलाई आफ्नो क्यारेक्टर र अनि मुभी कस्तो लाग्यो?
थाहा
अब समग्रमा भन्नुपर्दाखेरि शुभ लभ जुन नाम छ त्यो नाम अनुसारको फिल्म पनि छ, शुभ नै छ। सबै कुराहरू समग्रमा हेर्नु पर्दाखेरि अब लभ छ, एक्सन छ, रोमान्स छ र रियालिटी कुराहरू छ के होइन।
कमेडी चाहिँ छुटेको छ, कमेडी चाहिँ असाध्यै कमेडी पनि एउटा हुकिङ पार्ट रहेको छ।
कमेडी त्यो भन्दै थिएँ कि होइन, कमेडी पनि भरपुर मात्रामा छ होइन।
यस
अब यहाँ हाम्रो राजा राजेन्द्र दाई हुनुहुन्छ, उहाँले पनि एकदमै कमेडीको भूमिका एकदम निभाउनु भएको छ होइन।
राजाराम दाई हुनुहुन्छ, त्यसै गरी रविन्द्र झाजी।
राजाराम दाई हुनुहुन्छ, रविन्द्र झा दाई हुनुहुन्छ होइन, सबैजना हुनुहुन्छ आफ्नो ठाउँमा। मेरो क्यारेक्टर भन्नुपर्दाखेरि चाहिँ नि राजाराम दाईको चाहिँ स्टाफको भूमिका निर्वाह गरेको हो नन्दी बिरिङ्गी। अर्को मेरो साथी पनि हुनुहुन्छ अजय रेग्मी, यस जोडी हामी।
मैले भन्नुपर्दाखेरि के हुन्छ भने आजभन्दा अगाडि मैले धेरै पुरानो फिल्महरू हेर्दाखेरि छोडेर यो बिचमा लभ स्टोरी फिल्म हेर्दाखेरि जहिले पनि एउटा बिना कथाको खालि एउटा इभेन्ट र सिचुएसनलाई क्रिएट गरेर फिल्म बनाइएको भेट्थ्यो, लभ स्टोरी बनाएको भेट्थ्यो। त्यसले गर्दाखेरि लभ स्टोरी जेनरामा फिल्म उठाउन धेरै गाह्रो छ, किन वर्ल्डमा धेरै यस्ता लभ स्टोरी फिल्महरू आएका छन्, टाइटानिक जस्ता, कुछ कुछ होता है जस्ता, किनभने हामीले धेरै बाहिरकै सिनेमा हेर्छ नि त यहाँको अडियन्सले पनि। त्यसले गर्दाखेरि जुन कथा विषयवस्तुलाई उठाइएको छ यो फ्याक्ट हो, यो हुनसक्छ भन्ने कुरा देखियो कि कथाले जुन एस्ट्रोलोजिस्टको एउटा समयले गर्दाखेरि होइन, एउटा चाहिँ नि कालखण्ड, यी सबैले कुराले गर्दाखेरि एउटा यस्तो उठाइएको छ। मलाई यसको कथा विषयवस्तु, स्क्रिन प्ले, डाइरेक्सन वाइज र कम्प्लिटली कलाकारले, एउटा नयाँ कलाकारले पनि कहीँ कमी छोडेको छैन। त्यसले गर्दाखेरि cinema is fantastic, love story भनेपछि यस्तो सिनेमा हुनुपर्छ र मैले एकदम हृदयबाट भनिरहेको छु। मैले धेरै फिल्म हेरेको छु लभ स्टोरी। पत्रकार साथीहरूसित बस्दाखेरि अगाडि लभको सिन चलिरहेछ, उहाँहरू हाँसिरहेको भेट्थेँ मैले। सेन्टिमेन्टल सिन चलिरहेछ, रोइरहेछ पात्रहरू, तर पछाडि हाँसिरहेको भेट्थेँ मैले। त्यसले गर्दा मलाई नि फिल हुन्थ्यो कता कता साँच्चै यो खड्केको भनेर। तर आज जुन सिनेमा हेर्दाखेरि सम्पूर्ण पत्रकार साथीदेखि दर्शकदेखि स्तब्ध भएर जुन हेरिरहनु भएको छ, यसले गर्दाखेरि साँच्चै नै हरिहर अधिकारीले अधिकारीको नाम राखेछ। हुन त अब भविष्यवाणी गर्ने हरिहर हो, म होइन, तर पनि एज अ डिरेक्टरको पोइन्ट अफ भ्यूले भन्नुपर्दाखेरि he did very good job र हरिहरको फ्युचर ब्राइट छ। Thank you, thank you so much, thank you.
Astrologer र एस्ट्रोलोजरकै भूमिकामा हुनुहुन्छ होइन चलचित्रमा। अब चाहिँ के चाहिँ रोल आए चाहिँ म I agree होइन हुन्छ नि, म चाहिँ अब यो प्ले गर्छु, यो चाहिँ चरित्र निर्वाह गर्छु भन्ने।
त्यस्तो त छैन है। त्यो हेर्नुपर्छ, कुनै कुनै चलचित्र आफैमा राम्रो र आफैमा नराम्रो भन्ने हुँदैन होइन। त्यसले कतिको कथा बोकेको हुन्छ, कतिको स्टोरी धानेको हुन्छ त्यो क्यारेक्टरले भन्ने कुरा हो। त्यस्तो खालको कुनै चिज भेट्छ भने अभियसली।
क्रिस्टिनजी, अब फेरि अर्को चलचित्र कहिले हेर्न पाउनुहुन्छ दर्शकहरूले? आजदेखि हल हलमा लाग्दैछ, यो चलचित्र चलिसक्यो होइन, अब दर्शकको हातमा छ, त्यस पछाडि अन्य चलचित्रहरू हेर्ने मौका पाउनुहुन्छ?
हजुर। उहाँले भनेको जस्तै मेरो पनि त्यही हो। मलाई अहिले अप्रोचहरू पनि आइरहेको छ अरू मुभीको, तर मैले चाहिँ अब यो टाइम नै मेन कुरिरहेको थिएँ कि पहिला मुभी रिलिज होस् भनेर। अब बिस्तारै म त्यो बारेमा चाहिँ सोच्दैछु।
तपाईँले कुन चरित्रलाई चाहिँ निर्वाह गर्न सक्नुहुन्छ जस्तो लाग्छ? अब
के भन्नुभयो?
गाउँले परिवेश, सहरी परिवेश होइन, धेरै हुन्छ नि त, एउटा टप मोडल या त गाउँले परिवेशको एउटा केटी होइन, त्यो चाहिँ कुन चाहिँ रोल चाहिँ तपाईँले गर्न सक्नुहुन्छ?
हजुर। हजुर, त्यो हजुर। त्यस्तो मैले अहिले नै चाहिँ पर्टिकुलरली कुनै क्यारेक्टरको बारेमा सोचेको छैन, तर मलाई इनकेस अब त्यही क्यारेक्टरै मलाई मन पर्यो भने चाहिँ म बरु त्यसको लागि छुट्टै ट्रेनिङ लिएर हुन्छ कि एक्स्ट्रा क्लासेसहरू लिएर हुन्छ कि प्रिपेयर गर्छु त्यसको लागि चाहिँ।
अभिनय के ट्रेनिङले निखारपन ल्याउँछ? अभिनय
अफकोर्स अलिअलि त्यो आफ्नो मनबाटै प्रेजेन्ट त गर्नुपर्छ, बट then क्लासेसहरू लियो भने अब हामीले पनि 1 मन्थ एक्टिङ कोर्स चाहिँ गरेको थियौँ कि यो मुभीमा नै एसोसिएट भइसकेपछि त्यसपछि बेसिक कुराहरू थाहा हुन्छ नि त। सो या त्यसले हेल्प हुन्छ जस्तो फिल हुन्छ मलाई चाहिँ।
आगामी डेब्यू एक्टर एक्ट्रेसमा यो जोडीले अवार्ड पाउने सम्भावना कतिको देख्नुहुन्छ?
फेरि उहाँलाई सोध्ने चाहिँ मलाई थाहा छैन।
ज्योतिषशास्त्र भनिदिनुहोस् हरिहरजी,
हजुरहरूले कतिको सम्भावना देख्नु भएको छ भनिदिनुहोस्, हामीलाई थाहा हुँदैन नि त त्यो त। हाम्रो आफूलाई आफ्नो चिज मन पर्दैन है, अरूले एनालाइसिस गर्ने हो त्यो चिजलाई। अब कस्तो लाग्यो हजुरहरूलाई भन्ने कुरा हो।
दर्शकहरूलाई के भन्नुहुन्छ?
दर्शकहरूलाई चाहिँ एकचोटि हल्समा गएर मुभी हेरिदिनु होला, स्टोरीले जस्टिस पाएको छ। यो स्टोरीमा मुभी बन्नु नै सबभन्दा ठुलो कुरा हो, किनकि भास्ट स्टोरी थियो र त्यो स्टोरी मर्न पाएको छैन मुभीमा। र त्यो बाहेक अरू पार्ट्सहरू कति पोजिटिभ होला, कति पार्ट्सहरू कतिजनालाई चित्त बुझ्ला, कतिजनालाई नबुझ्ला, त्यो आफ्नो ठाउँमा छ। र एकचोटि हेरेर चाहिँ जज गरिदिनु होला भन्न चाहन्छु दर्शकहरूलाई।
त्यो हिउँको सिनमा हिँडिराख्दाखेरि, त्यस्तो चिसोमा अभिनय गरिराख्दाखेरि त्यतिखेर चाहिँ कतिको प्राउड फिल भएको थियो? चिसो महसुस
चिसो नै भएको थियो हिउँमा, अभियसली चिसै हुन्छ नि हिउँमा आएर।
होइन, हुन्छ नि, एक्साइटेड त छँदै हुनुहुन्थ्यो होइन, चलचित्रमा जुन दृश्य देखाउनु पर्यो त्यो दृश्य आउँदै थियो, त्यसको बावजुद पनि कतिको कठिनाइ थियो त्यसमा?
हस् गाह्रो थियो, हिँड्न गाह्रो हुने, हामी बिरामी भएको थियो त्यति बेला, गाह्रो भएको थियो त्यो सिनहरू। अब त्यहाँ हिउँमा जाँदाखेरि मेडिसिनहरू पनि थिएन हामीसँग, ज्वरो आउँदाखेरि खानलाई होइन, एकदमै टेक केयर गर्नुपर्ने। जे होस् हामी लामो समय बस्यौँ होइन त्यहाँ, गाह्रो भएको थियो। हजुर,
सबैभन्दा अप्ठ्यारो लागेको अभिनय गर्दाखेरि कुन सिन थियो
सबभन्दा अप्ठ्यारो लागेको त्यही हो, एक्सन।
क्रिस्टनजीलाई?
मलाई पनि त्यो लास्टको क्लाइमेक्सिङको त्यो इमोसनलवाला चाहिँ मलाई एकदम गाह्रो भयो।
ओके, तपाईँहरूको चलचित्र शुभै शुभ होस् र यो शुभ लभ नेपाल अधिराज्यभरि आजबाट चलेको छ। अब पुरा माया ममता छर्दै शुभ लभ रहिरहोस्, शुभकामना तपाईँहरूलाई।
Thank you हजुर सबैजनालाई, नमस्ते।
नमस्ते, thank you so much.
विषय हो र यसका घटनाक्रमहरूलाई यसरी पर्दामा देखाउनु त्यो चाहिँ एकदमै राम्रो लक्षण हो र यसले ज्योतिषशास्त्रलाई मात्रै होइन कि हाम्रो सम्पूर्ण विषय वस्तुहरूलाई अझ प्रगति नै लैजान्छ र प्रमोसन नै हुन्छ। यसमा त्यस्तो अलिकति बाँचिएका कुराहरू जस्तो अन्धविश्वासको कुराहरू केही पनि छैन र संसारमा जति पनि घटनाक्रमहरू हुन्छ त्यसको पछाडि कुनै न कुनै कारण त हुन्छ। त्यो कारणलाई कसैले कुनै अदृश्य शक्ति भन्ला, कसैले के भन्ला। ज्योतिषशास्त्रले चाहिँ आकाशमा घुम्ने ग्रहहरू जसको कारणबाट जस्तो आज मौसमभरि परिवर्तन भएको छ, अहिले 1:45 हाम्रो काठमाडौँको आकाशबाट बृहस्पति ग्रहले चाहिँ राशि परिवर्तन गर्दैछ। जब के भन्छ नि हाम्रो ज्योतिषमा एज एबभ एज बिलो भन्छ, माथि जे हुन्छ तल त्यही हुन्छ भन्छ। र जब प्लानेटहरूको मुभमेन्ट चेन्ज हुन्छ, मान्छेको साइकोलोजी चेन्ज हुन्छ, जस्तो क्लाइमेटहरू चेन्ज हुन्छ, ऋतुचक्रहरू चेन्ज हुन्छ, त्यसरी नै मान्छेका जीवनका घटनाक्रमहरू पनि चेन्ज भइरहेका हुन्छन्। त्यो कुरामा जस्तो प्रेम हुन्छ, बिछोड हुन्छ, धोका हुन्छ, जन्म हुन्छ, मरण हुन्छ, त्यसको पछाडि कुनै न कुनै कारण छ। त्यो ज्योतिषशास्त्रले डिटेक्ट गर्छ र त्यही कुरो फिल्ममा देखाइएको छ, एकदमै राम्रो छ। र हाम्रो अब नायक आफै ज्योतिषी हुनुहुन्छ, उहाँले त्यो भावनालाई बुझ्नुभयो, त्यसलाई स्क्रिप्ट गर्नुभयो र त्यसलाई अन्य कलाकारहरूले पनि साथ दिनुभयो र जहाँसम्म मलाई लाग्छ यो हेर्नु पर्ने नै कुरो। र विशेष गरी ज्योतिषीहरू या ज्योतिष प्रेमीहरू या ज्योतिषका क्रिटिक्सहरूले पनि, जो आलोचकहरूले पनि यो फिल्म हेर्नुपर्छ र यसबाट धेरै कुराहरू बुझ्न र बुझाउन सकिन्छ। धन्यवाद।
कस्तो लाग्यो समग्रमा होइन?
चलचित्र जुन पहिला स्टोरी सुनेर जुन चलचित्र बनाउनेतिर हामी लाग्यो, त्यसमा नै सुरुमै तपाईँको स्टोरी नै राम्रो भएको हिसाबले राम्रो बन्छ र त्यसमा निर्देशक सन्तोष बाबु लोहनीले राम्रो बनाउनु छ भन्नेमा विश्वस्त थिएँ म। तर यति राम्रो बन्छ भन्ने मैले सोचेकै थिइनँ कि जति मलाई एक्सपेक्ट थियो, मेरो जुन आशा थियो त्योभन्दा पनि मैले धेरै राम्रो पाएँ। अब दर्शकहरूले यति राम्रो मुभी जहाँसम्म लाग्छ छुटाउनु हुन्न भन्ने मलाई आशा छ। आजको मुभी यो मैले हेर्दाखेरि र जुन हाम्रो डाइरेक्टर सन्तोष बाबु लोहनी र हाम्रो नयाँ कलाकारहरू हरिहर अधिकारी, क्रिस्टिन पौडेल लगायत हाम्रो प्रदीप बास्तोला, राजाराम दाई, सरोज दाई सबैको राम्रो काम र प्राविधिक साथीहरू सबैले राम्रो काम गरेको देख्दा मलाई आज नै अर्को मुभी पनि राम्रो कथा पायो भने बनाऊ कि भन्ने नै भित्रदेखि आइरहेछ भनौँ न। दर्शकहरूलाई यस्तै राम्रो, अब दर्शकहरूले यो मुभी छुटाउनु भएन, दर्शकहरूले माया गर्नुभयो, यो यस्तो राम्रो बनिरहेको मुभीलाई दर्शकहरूले माया गर्नुभयो भने जहाँसम्म लाग्छ म अर्को मुभी पनि छिटो नै